धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र त्यसै गरी हामीलाई सत्यताको बाटो हिँडाउनु हुने सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने नेपालभरिकै नभएर विश्वभरिकै अग्रज्यू आदरणीय केन्द्रीय प्रमुख प्रकाश सर हजुर र आदरणीय केन्द्रीय उपप्रमुख सुशीला म्याम हजुर र उहाँहरूको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हिजोको दिनमा वचन शिक्षा के हो बुझ्न नसकेको बेला, लत्रेको बेला पिताको वचन वचनद्वारा उठाएर आज यस स्थानसम्म खडा हुन सक्ने योग्यको गराउनुभयो हाम्रो हिरा सर हजुर, जहाँ जुन ठाउँमा भए पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै सच्चाई केन्द्र नेपाल गल्फ दोहा कतारमा पनि परमेश्वरको राज्यलाई हाँकेर अग्रसर भएर अगाडि बढ्नुहुने यसै शाखाको प्रमुखज्यू हाम्रो राजु सर हजुर, सहगुवा समीक्षा म्याम हजुर, दुवैको होल फ्यामिलीमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष र यस शाखामा हरेक समय अडामा खडा भएर पिताको वचनलाई पालना गरेर हरेक समस्या आउँदा पनि समस्यासँग जुझ्दै अगाडि निरन्तर बढिराख्नुहुने सम्पूर्ण लिडरज्यू, सरज्यू, म्यामज्यू, सम्पूर्ण परमात्मा पिताको सन्तान र आजको यस महिमाको क्यामेरा प्रसन्न सर हजुर, म्युजियम सर हजुर, सम्पूर्णमा एकै मुस्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशीर्वाद। र जति पनि यस जगतभरि पिताको राज्यलाई हाँकेर हिँड्नुहुने परमेश्वर पिताको सही सत्य महिमाको प्रसारण गर्दै उद्धार र सुधारको कार्यमा निरन्तर खटिराख्नुहुने सम्पूर्ण अग्रज्यू, सम्पूर्ण पिताको सन्तानहरूप्रति पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको यसै महिमाद्वारा भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिताको योजना होइन त, यो सबै पिताले दिनुभएको काम, पिताको काम जब हामीले गरिरहेका छौँ, जब पिताले हाम्रो काम यो समय गरिराख्नु भएको छ, सबैको निमित्त गर्नुभएको छैन त? परमेश्वर पिताले कति ठुला ठुला कार्य हेर्नुहोस् त, अघि गवाई भनिराख्दा हिजोको दिनमा होइन, जब समस्या आयो सबै मन चाहिँ के त संसारको कुरामा हुन्थ्यो भने आज त पिता धन्यवाद, किनकि हजुरले हड्डी नाडी नसा सबै तयार पार्नुभयो भने अलिअलि बिग्रेका चिजलाई पनि हजुरकै द्वारा सुधारिसक्नुभयो। हजुरको वचन पाएको छु त भन्नु मात्र भएन कि कार्य प्रकट गरेर के त देखाइसक्नुभयो। जब वचन आयो त घोषणा, जब आत्माबाट घोषणा गरियो, त्यसै वचनद्वारा कसको जीवनमा कार्य गर्नुपर्ने, कसमा के समस्या छ, कसलाई के भइरहेको छ होइन, ढले तापनि लडे तापनि, लडेर हड्डी भाँचिए तापनि त्यो जोड्नेवाला को हुनुहुन्छ त? परमात्मा पिता नै हुनुहुन्छ। त्यसैले गर्दा सबै मनले परमेश्वरमा गरेको विश्वास कहिले पनि टुट्न दिनुहुन्न। सबै मनले ममा गरेको विश्वासहरूलाई मैले कहिले टुट्न दिने छैन, कहिले पनि तिमीलाई ढल्न दिने छैन। ढलेको थियौ त तिमीलाई मैले उठाइसकेको छु, तिमीलाई मैले उच्चतामा राखिसकेको छु भन्नुहुने परमेश्वर पिता हामी सँगै भएर कार्य गरिराख्नु भएको छ र सबैलाई के त उठाइसक्नु भएको छ। मरुभूमिमा पनि पानीको मूल फुटाउने छु भनेर वचन दिनुभएको छ। हेर्नुहोस् त, सुक्खा सुकिसकेको भनेको के त? त्यो सुकिसकेको भनेको कुनै पनि त्यसमा शक्ति नभएको, कुनै पनि त्यसमा के त आशा नभएको, त्यो मरिसकेको होइन, उसमा बाँच्छु भन्ने आशै नभएको, त्यो सुक्खा भइसकेको, सुकिसकेको त्यो पोथ्रालाई पनि के त मैले हरियाली बनाउने छु। त्यो सुकेका पोथ्रा जस्तै बनाएर बसेको त्यस सबैलाई के त परमात्मा पिताले हरियाली बनाइसक्नुभयो, पानीको मूल फुटाइसक्नुभयो। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले गर्दा परमेश्वर भन्नुहुन्छ कि हरेक समय के त मेरो वचनलाई विश्वास गर्नेहरूमा मैले के त ज्योतिको मुहार खनाइसकेको छु। ज्योतिको मुहार भनेको हेर्नुहोस् त, ज्योतिको परमात्मा पिताको ज्योतिको मुहार चाहिँ हामीमा खनाइसक्नु भएको छ। भनेपछि जसले पिताको वचनलाई ग्रहण गरेको छ, जसले निहालेको छ, जसले मनन गरेको छ, पिताको अधीनमा हिँडेको छ, उसमा परमेश्वर पिताको ज्योतिको मुहार खनिसक्यो। ज्योतिको मुहार हामीमा खनिसकेको छ भने, ज्योति हामीमा प्रकट भइसकेको छ भने कुनै पनि के त त्यो अन्धकारहरू के त टिक्नै सक्दैन। अन्धकारलाई पनि हटाएर परमेश्वर पिताले उज्यालोमा परिणत गरिसक्नुभयो। त परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हरेक भएर आज वचन शिक्षा गवाई होइन, सबैको जीवनमा कार्य गर्नुभएको कति ठुला ठुला कामको प्रशंसा परमेश्वर पिताले गराउनुभयो। हरेकबाट आएको वचन शिक्षा गवाई मेरो जीवनमा त एकदमै मेरो आत्मामा त राखिसक्नु भएको छ भने हजुरहरूकोमा पनि अवश्य पनि राख्नु भइसकेको छ, अवश्य पनि हजुरहरूमा पनि आशिष वर्षाइसक्नु भएको छ। एउटै वचनले पनि के त जीवनलाई आमूल परिवर्तन गरिसक्नु भएको छ भने कति धेरै वचन शिक्षा आएको छ पालना गर्नको निमित्त होइन। जब पालना गर्छौँ, जब वचनलाई हामीले हरेक समय एउटा हामीले नियमित खाइरहने पानी जस्तै, नियमित खाइरहने खाना जस्तै वचनलाई हामीले खाइरहन्छौँ, तब के त हाम्रो जीवनलाई त्यो खानाले दिएको पोषण भन्दा पनि पिताको वचनद्वारा अझ मजबुत शक्ति सामर्थ्य सबै परमेश्वर पिताले प्रकट गरिसक्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज यो महिमाको दिन, यो समय होइन, वचन शिक्षा सबैलाई पिताले दिइराख्नु भएको छ। अन्य भाषाको समय पनि छ होइन। त्यसैले गर्दा अन्य भाषा भनेको के त अनेकौं भाषा, हरेकबाट बोलिने अनेकौं भाषा परमेश्वर पिता बोल्नुहुन्छ। मनुष्यले सिकाएको भाषा होइन, मैले बोलेको भाषा टिप्छु भनेर होइन कि आत्माबाट पिता मलाई पनि त्यो अन्य भाषाको वरदान दिनुहोस् होइन। जब हामीले पितासँग माग्छौँ त्यो भाषा पिताबाट मात्रै आउँछ। कसैलाई छिटो, कसैलाई ढिलो, कसैलाई प्रार्थनाको वरदान दिनु होला, कसैलाई अगमबाणीको वरदान होइन, ढिलो छिटो हुन्छ, तर अवश्य पनि सबैमा प्रकट भइसकेको छ। तर उसले बोल्यो भन्दैमा म नि त्यो टिपेर बोल्छु होइन कि हरेक समय पितासँग कनेक्ट भएर बोल्दै जानुहोस्, परमात्मासँग माग्दै जानुहोस्। दिइसक्नुभयो, मेरो आत्मालाई हजुरले खुलाइसक्नुभयो, मेरो आत्माबाट हजुर बोलिसक्नुभयो। हरेक शब्दद्वारा के त समस्याहरूलाई चकनाचुर पारेर काट्ने, जति बेर के त त्यो शब्द निस्क्यो कि समस्या ती ढलिसक्यो होइन। त्यो शब्दहरू पिता हजुरको तर्फबाट मलाई प्रकट गरिसक्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै।